हेलो एन्ड नमस्ते guys, welcome back to my YouTube channel. अनि साथीहरू आज चाहिँ हामी गोर्खामा छौँ अनि सरोज दाईको घरमा छौँ। अहिले चाहिँ केटाहरू अब घुम्न जानलाई रेडी हुँदैछन्। अब हामी चाहिँ नि मनकामनाको दर्शन गर्न जाँदैछौँ फर्स्टमा चाहिँ, अनि त्यसपछि
डे 2 होइन त अब
हेलो।
हामी कहाँ जाने रे साइन्दा?
हेलो
हामी कहाँ जानु ला रे?
मन्दिर।
कहाँ जानु ला रे?
कहाँ मन्दिर?
कुन कुन मन्दिर जानु ला हामीलाई भन। अघि मैले सोधेँ होइन, कुन मन्दिर जानु ला हामी?
मनका पट।
के रे मनका पथ मनकामना, मनकामना मन्दिर जान लागे।
मनका पट। मनकामना। मनकामना मन्दिर जानु लाग्यो।
ल जाऊँ ल जाऊँ।
ल सबजना रेडी भइसक्यो, सबजना हेर चिटिक्क परेर।
कस्तो देखाएको छ मिलन?
कालो चस्मा है भने
मिलन कस्तो देखाएको
पोखरा गीत गाउ त, गीत गाउ सायना।
सारी लिएर आयो भने कालो चस्मा लायो भने पक्लक्क ढल्छ के त दरम दरम।
छ? दरम दरम।
ल केटाहरू सब अहिले आउटफिटमा यस्तो छ, एकदम दामी देखाएको छ।
कस्तो छ? ठिक छ? यतिको भए चल्छ होला नि होइन?
चल्छ चल्छ। अब यहाँ सबजना
एउटा न एउटा चाहिँ पछि लाग्छ लाग्छ रनमती पक्न।
चल्दिन चल्दिन।
सुशान्त यसरी भइरहेको छ चिटिक्क परेर। अनि सरोज दाई यहाँ छन्, सुरेन्द्रको यस्तो छ, भुवनको, भाउजूको अनि मम्मीको यस्तो छ।
आयो भने।
अब हामी चाहिँ चट्ट लाएर मनकामना जान्छौँ, अनि त्यसपछि गोर्खा दरबार हेर्नु है त। यसपछि गाइस भ्लगर हुन पनि गाह्रो छ हेर त, क्यामेरा कता कता राखेर के के गर्नुपर्छ यार। अहिले चाहिँ अब सबजना रेडी भइसक्यो होइन, बाइक साइक चट्ट लाएर यसरी लिएर अब हामी चाहिँ मनकामना दर्शन गर्न जाँदैछौँ।
ओ ब्रो, कस्तो रमाइलो लागिरहेछ नि रनमतीमा है।
हेलो नमस्ते guys, welcome back to my YouTube channel. साथीहरू अनि के गर्दै हुनुहुन्छ तपाईँ? म त सन्चै, म त बाइक चलाइरहेको छु भनिरहेको क्या। म चाहिँ नि घुम्न जाँदैछु अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु होइन। अनि आज चाहिँ नि डे 2 हो हामी घुम्न हिँडेको, अनि गोर्खामा छौँ अहिले चाहिँ, गोर्खा सरोज दाईको घरतिर। अब हामी चाहिँ गोर्खा नै भएपछि त मनकामना त घुम्न जानु परिहाल्यो। मनकामना सँगसँगै हामी यो गोर्खा दरबार पनि घुम्न जानु परिहाल्यो। म मनकामना चाहिँ सानो बेलामा गएको थिएँ कि, लगभग त्यही 7 वर्ष 6-7 वर्षमा चाहिँ म मनकामना गएको थिएँ। त्योभन्दा पछि चाहिँ म मनकामना यताउता खासै बाहिर भ्याली बाहिर घुम्ने मान्छे होइन, घरबाट पनि दिनु हुँदैन। त्यही भएर योपालि चाहिँ मौका मिलेर म घुम्न हिँडेको छु होइन। तपाईँहरूलाई कस्तो लागिरहेको छ भिडियो यसो कमेन्ट गर्नु होला। अनि हामी रमाइलो गरिरहेछौँ। सरोज दाई, सरोज दाईपछि भाउजू, भाउजूपछि सुरेन्द्र, सुरेन्द्र, भुवन, म, सुशान्त, जङ्गे, अनि त्यसपछि हाम्रो छोरी सायना अनि मम्मी, सरोज दाईको मम्मी हुनुहुन्छ। अनि मनकामनातिर लाग्दैछौँ है त। अब के हुन्छ कसो हुन्छ हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला है त। बाटो यस्तै छ, यता कताबाट जाने मलाई खासै बाटो फर्स्ट टाइम हिँडे हो यो बाटो, त्यही भएर थाहा छैन। थाहा भएको भए तपाईँहरूलाई म भनी भनी लिएर जान्थेँ कि गाइज, मलाई खासै थाहा छैन है त। काम पनि अलिअलि लाग्यो, गर्मी चढ्दैछ, यस्तै छ। ल अहिले चाहिँ नि कम्प्लिट भयो हाम्रो टिम, 1 2 3 4 5 6। आहा यो अब यो आज मनकामना गोर्खा दरबार घुमिन्छ होइन, अनि भोलि त्यसपछि फेरि हामी घुम्न हिँड्छौँ। कहाँ जान्छौँ के गर्छौँ मलाई पनि थाहा छैन, हामीलाई पनि थाहा छैन, डेस्टिनेसनै छैन हाम्रो घुम्न जानेको होइन। जहाँ हुन्छ त्यहीँसम्म त गइदिने हो है त। अहिले चाहिँ मनकामनातिर जाउँ, अर्को भ्लगमा थाहा हुन्छ कहाँ जान्छौँ के गर्छौँ है त गाइज। ओहो कस्तो सही देखा यार। आहा गोर्खा गोर्खा है गाइज, गोर्खा। तर सही ठाउँ रहेछ यार यो डाँडै डाँडाको यतापट्टि बाटोमा होइन हिँड्नलाई यस्तो भ्यू पनि राम्रो, अनि त्यसपछि भिडियो खिच्न पनि कस्तो रमाइलो देखिने क्या। यो ठाउँ चाहिँ सही रहेछ ल, बाटो अलिकति खराब भए पनि हिँड्नलाई अनि त्यसपछि फोटो भिडियोहरू खिच्नको लागि चाहिँ नि एकदम दामी रहेछ यार, सही छ सही।
हामी कहाँ आएको रे? कहाँ आएको रे सधैँ?
मनोकामना।
तुम मेरे से प्यार करती है नहीं करती? फोन काटिहाल्यो क्या फेरि। होइन दाइले भिडियो गरेर पक्कै होइन।
यहाँ यसरी बोकिरहेको छु मैले।
ल ल ल, हाम्रो भाउजू चिलमा छिन्। भिडियो गरेर त पक्कै होइन। आम्मामा हेर न फेरि
New vlogger in the town हो क्या।
लभली छ त अनि सुनाइ त।
भाइरल दिदीको होटल यही होइन?
ठिक यो
होइन होइन, यो खिच्ने पुस्ने हो नि साथी।
यस्तो गरेर पुछ्ने हो क्या? अब भइहाल्यो नि, अब त अब भएन, लभली आइहाल्यो नि अब त।
गाइज अहिले चाहिँ होइन ट्याक्कै हामी मनकामना मन्दिर आइपुग्यौँ। अनि यहाँ लाइन चाहिँ बबालै खालको लाइन छ, क्राउड
बबाल छ, हामीलाई धेरै ठाउँ घुम्नु छ नि त, त्यही भएर हामी त्यही भएर मनोकामना हामीलाई चाहिँ धेरै ठाउँ जानुपर्ने छ आज होइन, त्यही भएर चाहिँ हामी चाहिँ बाहिरबाट मात्रै दर्शन गर्ने।
हेलो गाइस, हामी फाइनल्ली कहाँ आइपुग्यौँ? मनोकामना। सर्ट एन्ड स्विट दर्शन गर्ने चल्ने, सर्ट एन्ड स्विट दर्शन गर्ने अनि चल्ने यहाँदेखि।
दर्शन के अरे चल्ने होइन, त्यही भएर हामी लाइन बसिरहनु चाहिँ भ्याइएन गाइस होइन। नेक्स्ट टाइम आउँछौँ फेरि लाइन बस्न, पक्कै आउँछ।
पक्कै आउँछौँ, पक्कै। यही थोपडा आउँछ यहाँ, यही थोपडा।
यही थोपडा बोकेर, यही थोपडा बोकेर आउँछ होइन। निकाल निकाल। फाइनली गाइस मनकामना मन्दिर आइपुग्यौँ होइन।
यही थोपडा आयो भने 6 जनाको त्यही थोपडा आउँछ के।
ल ट्याक्कै फाइनल गाइस मनकामना मन्दिर आइपुग्यौँ। मिलन कस्तो भइरहेछ भन्नु न?
एकदम त्यो ऊ हुन्छ नि, के भन्ने अब मलाई ओढ्नै आएन यार त्यसको।
ओढ्ने आएन हाम्रो के अरे डिक्सनरीमा छैन क्या हो, त्यस्तो ओढाइरहेछ। ल
त्यो फिलिङ्स नै म
लभली।
मिलन
सुशान्त भन्नु नि त यार, कस्तो अनुभव भइरहेछ होइन?
अनुभव त कस्तो भइरह भनेर अब शब्दमा बयान गर्न सकिँदैन। अब केदार बयान छैन।
शब्दकोशमा छैन कि के हो त्यो बयानहरू?
अब केदार चाहिँ घुम्न हिँड्न मन थियो, पुरा भयो।
यो मनदेखि नै हुन्छ नि, मन्दिरमा आएपछि होइन त्यो अर्कै खालको छुट्टै भाइब आउँछ क्या, आनन्दको होइन।
लभली भइरहेछ नि यहाँको त्यो स्माइल क्या, त्यो धुपको स्माइल
स्माइल होइन स्मेल हो क्या साथी,
बुझ्यौ नि रङ्गना तिमीले?
स्मेल भन्छ साथी त्यसलाई।
मैले जे भनेको तिमीले बुझ्न चाहिँ बुझ्छौ, तर मेरो केही पनि मिलेको हुँदैन कहिले पनि।
अनि यहाँ छ हाम्रो भुवन।
हेलो सबैजनाले मिलन खड्का ब्लगलाई सब्सक्राइब गरेर होइन एकदम माया देखाइदिनु होला भन्न चाहन्छु। तपाईँको आधामा रोकेका कामहरू, गर्न खोजेका कामहरू मनोकामना माताले जल्दी नै पुरा गरोस्। यति भन्दै म आफ्ना दुई शब्द यहीँ टुङ्गाउँछु। हस् त, नमस्ते।
अनि यति भएर हामीले भिडियो बनाएपछि मनकामनाले हाम्रो च्यानललाई पनि राम्रो गर्नुहुन्छ।
अहिले गर्नुहुन्छ। अनि अहिले हामी सर्ट एन्ड स्विट भिडियो बनाएर यहाँबाट प्रस्थान हुनेछौँ अर्को गन्तव्यतिर, किनभने आज धेरै ठाउँमा घुम्नुपर्ने छ होइन। हामी हिजो राति नै पुगेको हो, तर हिजो राति अब दर्शन गर्न नभ्याइएको कारणले बिहान एकदम राम्रो समयमा आउँछौँ भनेर दर्शन गर्न अहिले एकदमै चाँडो चाँडो यहाँ दर्शन गरेर हामी धेरै ठाउँमा जानुपर्नेछ। अनि त्यस पछाडि पनि हामी यहाँ आउनेछौँ एक दिन यही थोपडा लिएर होइन। एक थोपडा आयो भने 6 थोपडा आउँछ यहाँ भन्ने होइन त?
हो म त एक थोपडा आयो भने छ थोपडा आउँछ, यही थोपडा मात्रै चाहिँ कहिले पनि आउँदैन।
आउनु न यार दाइ हजुर, 6 थोपडा आउँछ। आउँदैन।
तिनचोटि हुन्छ क्या मेरो, तिनचोटि हुन्छ क्या। के तिनचोटि?
जान्छु म,
टिका लगाउने।
पछाडि हुनुहुन्छ। साना तिमीलाई कस्तो लागिरहेछ भन त। यहाँ चाहिँ अब हाम्रो के गर्ने कार्यक्रम हुँदैछ भन्दाखेरि बत्ती सत्ती बाल्ने कार्यक्रम हुँदैछ। के यस्तो काठमा लिएर आएको होला यार, यस्तो माया लाग्दो यार।
के हो यो?
चढाइदिनु यहाँ ध्वजा भनेर।
ल्याउनु
खोइ ध्वजा छैन यति हो यहाँ उता बानौँ के।
पानी। अब भोलि पोखरातिर फेवा ताना गएर छर्क्यौँला होइन?
आजलाई यति, आजलाई
आजलाई यति नै।
भोलि पोखरामा गएर रप्ली सर्किँला।
थोरै पोखराको ठुलै तालको पानी छर्क्यौँला, केही छैन।
ल तिमी खाऊ पहिला ल।
ओ my God,
मिलन खुवाउँदै सरौँ कि क्या उता उता।
के त खानिदिउँ न भए।
त्यहाँ बोक्रा खाऊ तल।
ए
सानो के भन्छ थाहा छ? सानो भ्लगमा के बोल्न मन लाग्छ भिडियोमा आउनु भन्दा होइन, भोलि आउला अरे।
के दाइ
बिस्तारै खाऊ, बिस्तारै खाऊ, दाँत जाला फेरि।
यस्तो के नरिवलले जति समाते पनि मेरो दाँतले चाहिँ यहाँबाट छुडाउन चाहिँ छोड्दैन क्या कहिले पनि। यो नआए के भयो, मेरो दाँतले यसलाई निकाल्छ क्या।
अब हामी यो बत्ती बाल्छौँ यहाँनिर।
मेरो हाल्नु मिलन।
भाउजू निदाइरहनु भएको छ कि बत्ती बालिरहनु भएको छ? आम्मा आँखा चिम्लेर हेर, आम्मा आम्मा, अब भित्रैबाट माग्नुभयो भाउजूले, अब भित्रैबाट।
शरद दाइको उता छुट्टै रहेछ फेरि।
रक्षा गरौँ है केटा हो, हामी सबैको मनोकामना माताले भित्रबाट हो क्या दाइ, भित्रबाट पुरा होस्।
भाइ भाइ सय सय दिन्न
10
के होइन, मनकामना घुमेर अब त्यो लगभग लगभग हामी त तलतिर फोटो खिच्न जान लाग्यो होइन।
जङ्गिएको परेवाले हग्दै यार, केले पुस्ने यार यो?
पऱ्यो पैसाले हान्देऊ, पैसाले पैसाले पुछिदेऊ, पैसाले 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 पुछिदेऊ, पैसै पैसा छ अनि यो बेला कहाँ। अब यति बेला यहाँ टिस्यु त पाउँदैन, र न्यापकिन त पाउँदैन, पैसाले पुछ होइन। मनकामनाको प्रसाद हो त्यो, पैसाले पुछेर त्यो पैसा नपाला है फेरि।
हाल्दिनँ यार,
ल सर्लकै राख पर्समै। सही। ल दाइ म तल गएर आइहाल्छु तातो भात खानलाई। ल दाइ।
कस्तो देख।
क्या मिलन होइन, काठमाडौँको ठाउँमा आएर यत्तिको केटाहरू बनाउँछु, यत्तिको केटाहरू हुन्छ मेरो, म यसरी केटाहरूसँग घुम्छु भनेर मैले सोचेको पनि थिइनँ क्या कहिले पनि।
हामीले चाहिँ कहाँ सोचेको थियौँ त यार,
अब तिमी कहाँको, म कहाँको, सरोज कहाँको, भुवन भाइ कहाँको, त्यति बेला सुशान्त दाई जाँदा त नेपाल बाहिरकै भन्दा नि फरक पर्दैन। कहाँ हो कहाँ हो त्यो सुशान्त दाईको घर त मलाई राम्रोसँग थाहा छैन होइन। हामी 436 किलोमिटर छ क्या सुशान्त दाईको घर काठमाडौँबाट।
400-500 किलोमिटर छ यार।
त्यति टाढाको मान्छे भेट भएको छौँ, आएछौँ होइन, घुमेका छौँ, रमाइलो गरेका छौँ। सोचेको थिइनँ क्या कहिले पनि। एउटा
फेरि मान्छेले के भन्छन् भन्दाखेरि पोखरा ड्राइभ गरेर हामी बाटोमा भेट भएको मान्छे हुन्छ होइन, बाटोमा भेट भएको मान्छे यस्तो मिल्ने साथी हुन्छन्, अनि त्यसपछि त्यो के अरे भरोसा गर्न सकिँदैन भन्छन् नि मान्छेले, तर त्यस्तो चाहिँ नि टोटल्ली हुँदो रहेछ क्या।
पहिला जङ्गललाई भेट, त्यसपछि के हुन्छ कस्तो हुन्छ हाम्रो बारेमा त्यसपछि भन्छु म, त्यसपछि सुनाउँछु कहानी भन्ने कुरो के हो त्यसपछि सुनाउँछु क्या म। खाने खाने दाइ म आइहालेँ ल। हस् ल ल रुखटोमा यो ट्याक्क सुन्तलाको बोटमुनि बसेर टक्क भात हानिदिनुपर्छ ल दाइ।
ल्याम ल्याम अहिले
सुन्तलाको बोटमुनि बसेर ज्वैया ज्वैया
त्यो दिदीकोमा जाउँ न, ज्वाइँ ज्वाइँ।
घिउ हालेर होइन यस्तो दारी दाइकोमा भनिदिनु त दाइ ल एकचोटि ल। काले दाइको रेस्टुरेन्ट यो सुन्तला बोटमुनि बसेर खाने यहीँ हो दाइ। ल दाइ म आइहालेँ ल दाइ। सुन्तलाको बोटमुनि बसेर ज्वैया ज्वैया घिउ हालेर
घिउ हालेर
यस्तो सेक्नुपर्छ अहिले पक्का।
चित्र लिएर जङ्गे दाइ भने
ल दाइ म आइहाल्यो, लभली हान्नुभयो दाइ। सास पनि फेर्ने गर्नु ल, कहिले काहीँ नबिर्सिनु यार सास फेर्न दाइ यार। ल हस् दाइ म आउँछु, साँच्चै आउँछु, म तल गएर आउँछु दाइ।
कस्तो राम्रो राम्रो।
फुलेको फुल ओइलेर
अहिले रनमतीहरूलाई लोकेसन हाल्नु पर्ला यार, कहाँ गइस् भनेर।
मार्छ अहिले। के किन्ने तिमी जे भन्छौ होइन त्यो चाहिँ किनिदिन्छु म तिम्रो लागि आज। ल ल भन, तिमी एउटा चुज गर होइन, त्यो चाहिँ म किनिदिन्छु मिलन तिम्रो लागि। ल हेर तिमीलाई के मनपर्छ होइन। ल अँ यस्तै भेराइटीहरूमा
यति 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 होइन, यति भन्नु न ठुलो कुरो यार।
होइन होइन, तिमीले एउटा चुज गर्नै पर्छ आज। मनकामना मैले योभन्दा अगाडि आउँदाखेरि कसैको लागि लगाएको थिएँ, अब आज तिम्रो लागि किन्छु म। ल एउटा न एउटा चिज भन ल, के हेर्छौ ल भन।
किन्ने त यार,
ल यहाँनिर छ भेराइटीहरू, मैले यहीँबाट लगेको अस्ति। किरिङहरू छ यताउता, लभली लभली सामानहरू छ यहाँनिर होइन।
हो यार।
ल जे भन्छौ म त्यही किनिदिन्छु मिलन, तिमी एउटा रोज क्या। ल
क्यारी गुडाउँदै
ए मुसा किनिम,
यो के काम यो?
लु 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 एउटा भयो छिटो।
पख न हेर्छु के किन्ने त यार।
लभली लभली सामानहरू त छ त, हेर न।
गार्डन बेल त यहाँ पो रहेछ त,
अँ यहाँ रहेछ उसको जस्तै।
वाङ भाइको। पख पख हेरौँ, धेरै लामो भिडियो नबनाऊ अहिले। अहिले किन्दाखेरि यसो छानेर रनमती जङ्गीले किनिदियो है एकदम। खानी त आइ खानी। ल दिदीलाई भेट्न आएको यहाँ।
छ्वाङ्ग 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 गुर्सिन दिदीका गुतुको छ टिमुको छ चस्मा लाउने मेरो भाइको के छ विचार? हजुरको बोली बन्दुकको गोली। बसौँ, खाना टेस्ट गरे जाने, टेस्ट
यति हो दिदी।
दिदीलाई भेट्न भनेर कसम काठमाडौँदेखिबाट आएको हो तपाईँलाई भेट्न भनेर।
गरे जाने हो नि त। त्यही भएर दिदीको खाना टेस्ट गर्ने अनि चट्ट लाएर जाने। आउनु,
अनि तपाईँले अनि फोटो पनि बोकेर बसिरहनु भएको त?
फोटो नि खिच्ने, खाना नि खाने, दुइटै काम एकै ठाउँ। फाइदा हुन्छ नि त दुइटै काम एकै ठाउँ भयो भने।
ए सर ठिक छ दिदी।
कसैको फोटो खिच्ने, कसैको खाना आयो भने डिस्काउन्ट हुँदैन।
ल गाइस अहिले चाहिँ हामी यो मनोकामनाको केबल कार
मनोकामना केबल कार हेर्न भनेर आएको होइन, मैले चाहिँ राम्रो यसरी देख्न पाएँ क्या केबल कार। यस्तो रोकेर बसिरहेको थिएँ, चल्दिरहेको क्या फेरि हो।
भिडियो बनाउनु भएको छैन चल्दिर।
यस्तो भिडियो बनाउनु बनाउनु त्यहाँ रोकेर बसिरहेको थिएँ क्या, चल्दिरहेको। फाइनली गाइज आएर मजा रमाइलो, यस्तो रमाइलो भइरहेछ नि। तर केटाहरू चाहिँ कहाँ छ मलाई पनि थाहा छैन, केटाहरू माथितिरै घुमेको घुमै छ है। मनोकामना मेरो तेस्रोचोटि हुन त मेरो होइन, म पहिला पहिला नै आइरहेको हो। पहिला म फ्यामिलीसँग दुईचोटि आइसकेको थिएँ होइन, योभन्दा पहिला म केटाहरूसँगै म तेस्रोचोटि हो।
मेरो चाहिँ दोस्रो चोटि हो।
ल हेर त मलाई हेरेर भनेर कहाँदेखिबाट रन्केर आएको यो केबल कार, हेर त, हेर त कस्तो मजाले आइरहेछ ल हेर। आमामा।
र गाइस अहिले चाहिँ हामी मनोकामना दर्शन गरेर सबैजना फर्किसकेका छौँ होइन। साइना के छ? ठिक छ? डर लागेको छैन जङ्गे अङ्कलसँग बस्नलाई? छैन? जम टिप पाइसक्यो यार यहाँ, यस्तो वनबाट नि सुरेन्द्रले टिप पाएर मान्छे लिएर गइसक्यो यार। सुरेन्द्र जहाँ गयो नि पठाउ हान्न चाहिँ नछोड्ने भयो क्या सुरेन्द्रले। टैट डेन्जर बाटो रहेछ यार, लास्ट कोखा दुखिरहेछ बाटो त। यान्द्रा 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 छ यार। अरूभन्दा नि यो कोखा चसक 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 गरिरहेको क्या, उठेर चलाउनु पर्ने भइरहेछ। लास्ट अफरोड छ यार।
बल्ल सुकुनको बाटो आएछ।
सुकुनको बाटो अब यो सब दुःख सुख सब मेट्नुपर्छ रनमा
आमामामा, अब रन्क्यो केटाहरू, अब रन्क्यो केटाहरू, थाहा भइसक्यो अब। अब त रन्किनै पर्ने हुन्छ, त्यस्तो हात दुखाएर आएको छ। रन्क्यो रन्क्यो, अब त यस्तो गाह्रो भइसक्यो यार। उफ, कहाँनिर आयो? लक्ष्मी बजार, लक्ष्मी बजार यताबाट राइट। ओहो, अब त बाटो दामी आयो ल। यहाँबाट अब लगभग 4.5 किलोमिटर जस्तो छ होइन, त्यसपछि हामी पुग्छौँ। अब केटाहरू रफ्तारमा जानुपर्ने हुन्छ। अब यही एउटा राम्रो बाटो भेटाएको यार, अघिदेखि कुदाउनै पाएको छैन भने हात दुख्छ कि त्यो गान्द्रङ गुन्द्रुङले। अब एकछिन रिलिफको लागि त कुदाउनु पऱ्यो नि त। यसरी आगो त नलगाएको भयो भने त यार, सब पोल्युसन यसरी गरेर नि। आहा, कस्तो हरियाली यार, आम्बो कुदा। गोर्खा पर्यटन वर्ष 2025, गोर्खा नगरपालिका। यहाँबाट मासेर उक्लिने रहेछ योबाट। ल गाइस, अहिले चाहिँ हामी गोर्खा दरबारको यो सिँढी चढ्दैछौँ सबजना। लोत थाकिसक्यो सबजना हेर्न लठ्याङ।
तपाईँहरूलाई यहाँको रहस्य देखाउने छौँ होइन,
यहाँ के के रहेछ,
तपाईँहरूलाई यहाँको रहस्य।
ललिपप खाँदै यहाँ हाम्रो साइना चाहिँ लचक्क परेर बोल्दै नबोल्ने भइसक्यो।
साइना बोल्देऊ बोल्देऊ बोल्देऊ, तपाईँहरूलाई हामी गोर्खा दरबार घुमाउनेछौँ भन भन भन।
ल
नानो दिदीको झन्डै चमेटी भएन, चमेटी भएन मैले झन्डै ज्ञानो पऱ्यो।
कस्तो रमाइलो मुभमेन्ट भयो।
यस्तो आउँछ त्यो देखाइदिनु त क्यामेरामा, जानु छ कि ज्ञानु छ?
सुरु गरिहाल फेरि अर्कै गाउँछ आउँछ।
सुशान्त उहाँ माथि पुगिसकेछ।
मैले मेरो ज्ञानको लागि औँलै काटिदिएँ, ज्ञानु मेरो ज्ञानको लागि म घाँटी काटिदिन्छु कि काट्दै हजुर।
मेरो ज्ञानु
ए उसलाई गाह्रो भयो कि बोक्दा हिँड न साइना।
होइन भएन हिँड्नु।
ओइ सुशान्त खै फेरि ज्ञान भन्दा
अब यहाँ ठिकै हुन्छ उ त्यो
ले लेखेको है गाइज, यहीँ नै दामी खालको यो चौतारा रहेछ, शीतल आउने खालको। यहाँ माथि नै चढेर जाने ठाउँ रहेछ है त गोर्खा दरबार। ल जे होस् रमाइलो रहेछ ठाउँ।
त्यो ललिपप त निकाले भए हुन्थ्यो मुखबाट यार।
ललिपप खाएर बोलेको तोतले तोतले आउँछ नि त होइन।
अलिकति
सार भाइ जस्तो बोल्यो निकाल्न होला त केटाहरू।
ल
हामी फाइनल्ली गोर्खा दरबार स्क्वायरमा पुगिसकेका छौँ। यही हो दरबार स्क्वायर पनि हो।
फाइनल्ली हाम्रो प्रवेश भइसकेको छ।
अनि तपाईँहरूलाई यहाँको राम्रो राम्रो रमणीय रमणीय भिडियोहरू देखाउने छौँ होइन, त्यो मिलन खड्का भ्लगमा गएर हेरिदिनु होला। जसले मिस गर्छ त्यसले
जिन्दगीभरि नै मिस गर्छु।
त्यसले दुःख पाउँछ मिलन, जसले मिस गर्छ त्यसले दुःख पाउँछ।
जिन्दगी नै खल्लो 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 हुन्छ उसको।
जसले मिस गर्छ त्यसको जिन्दगी फिका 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 छ क्या, फिका फिका।
दरबार हेर्छ अड्डा। ए म यस्तोमा त अड्डा हुँदो रहेछ नि, हाम्रो अड्डा नहोस् त अनि।
दरबारको त
गोर्खा दरबार आइपुग्यौँ होइन। यहाँनिर चाहिँ सर्लक्क आनन्दको हावा चलिरहेछ अनि हामी चाहिँ यहाँनिर हावा पनि फिल गरिरहेछौँ आनन्दले। सबजना घुम्न मास्तिर यतातिर लागिसक्यो। आहा, कस्तो आनन्दको हावा लागेको छ यार केटा हो गाइज।
काठमाडौँमा पहिले मकवानपुर जिते, त्यसपछि काठमाडौँ जिते।
यहाँ के देखायो केटाहरूले अब?
अर्को औँला किन सार्ने? त्यही औँला सार्ने।
अर्को औँलाले बाटो खोज्न पाउँदैन?
पाउँदैन, त्यसले त पत्ता लगाइहाल्छ नि।
यहाँनिर के छ? बाटो खोज्ने।
भएन भनिहाल है।
बाटो त खोज्न सकिहालिन्छ त यो।
त्यही भने
सिँढी सिँढी छ है।
ओइ टुट गरेको त के बिग्रियो क्या हो?
अल्मलिन्छ क्या अहिले एकछिन न।
हो
ल फाइनली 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 ए
हो पुग्यो।
पुग्यो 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 ल
पुग्यो, अब त पुग्यो।
अब यहाँ त यतापट्टि हेरेर पाइला हो त होइन, यहाँ अघि नै मैले उ गरेको थिएँ नि त, यहाँ पुगेर त पुग्यो त म त। अनि के हुन्छ अब?
तिमी अहिले पोखरा जानु पाउँछौ भोलि बिहान।
केही पनि मागे अब माग्नु
चित्त दुखाइ कुरो त्यही हो।
केही पनि मागिनँ यार, म ध्यान मात्रै गएर माग्ने कुरा
साइना ल गर गर
है त भगवान्को उमा आएर ल
होइन, मैले अघि यहाँ पुगेपछि त यस्तो गरेको थिएँ नि मैले अघि।
डोजर चला। ओहो ओहो आमा
भेरी गुड।
कति फास्ट, पुरा हाइवेमा हिँडे जस्तो, पुरै हाइवेमा हिँड्यो।
दियो त अलिकति त।
ओ
पुरै।
ल ल ल
अलि तल जान न आउला छोरी, तलपट्टि खाल्टोमा।
कस्तो आँखा, अब आँखा हेरेर त्यहाँ मिलो, अनि त्यसपछि फेरि सार न।
त्यहाँ छ त खत्रै आएको छ त। आँखा चाहिँ म है
आँखा हेर्न हुँदैन है, आँखा हेर्न हुँदैन है, आँखा हेर्न झरे हुन्छ है।
उकाले यार।
त्यहाँनिरै त छ पाइला भन्न छैन।
आँखा चिम्म है।
चिम्मै गरे अर्कोले।
पुग्यो पुग्यो यार।
पुग्यो
ओ
आउँदा सबैले यस्तै गरेर हाल्छ कि भिडियो।
हामी नै हालिदिउँ न, युनिक हो नि त।
उइ यहाँबाट कहाँ?
सुरेन्द्र लमजुङ जानुपर्ने मान्छे पोखरातिर लागिरह्यो यार।
कहाँ हो यहाँबाट?
त्यहाँबाट गोर्खा दरबारतिर छिर न।
यहाँबाट पत्ता लगाउनै गाह्रो पर्यो नि।
सरोज दाईको घरतिर उक्लिने होइन क्या, गोर्खा दरबारतिर उक्ल्यो।
म नि ट्राई हान्छु ल त यो ब्याग सुषमा।
यहीँ हो?
हो भइरहेछ।
ए हेरिसक्यो।
हेरिसक्यो।
कस्तो त यस्तो यस्तो यस्तो। म त गइनँ क्या हो, सरी यार।
पुरा कुदाउनु भएको त गाडी त।
अघि नै भौच राखेर नकुदे, अहिले आफै एक्लै हुँदाखेरि कुदाउँछु भनेर।
ल त्यही पुग्यो, त्यो ट्रायल गरेर यहाँ
यस्तो गरेर यस्तो गरेर अब यहाँनिर यता तल। उयो यार यहाँबाट कन्फ्युज हो नि त। यस्तो गरेर पुग्यो त यार। पुगेन?
के माग्नु भएको थियो?
ल माग्ने बिर्सियो। म त त्यसमै फोकस भयो कि।
के के देख्न पाइन्छ।
ठुलो पानी
कालीमाटीमा ठुलो पानी पऱ्यो अरे। मेसेज आयो अरे।
भन्नु न, हामी त्यो बाटो हिँड्नु नै छैन आज भनेर।
त्यहाँ आज जाम भयो पनि।
कालीमाटीमा ठुलो पानी पऱ्यो अरे, हामी अब त्यो बाटो हिँड्ने कामै छैन क्या, त्यो बाटो हिँड्ने कामै छैन। हामी त्यता गोर्खातिर छौँ।
गोर्खा दरबार।
आमा जानु त पहिला।
मेरो मेसेन्जर बन्नलाई
फाइनली केटा हो गोर्खा दरबार पुगियो होइन। पहिला शाहरुख खान पोस्ट दिइहाल्नु है त। आएर एकचोटि यहाँ मनोरञ्जन ल्याऊ, फुल्ली मनोरञ्जन, एकदम एक्साइटेड छ यो ठाउँ एकदमै।
कस्तो कलाले भरिएको
अनि भित्रै लग्नु
पाइन्छ पाइन्छ।
कमान आमा बढी सढी देखाएर के हो यो? यस्तै हुन्छ।
बन्ने
गाइस टिकटक बन्दैछ हेर यहाँनिर।
फोन राखे भन्ने
अलि न्याउनु पर्नु न।
टाइम
ल।
सल्यानकोटकी माई
ल गाइस, अहिले चाहिँ हामी ठ्याक्क गोर्खा दरबारमा घुमेर फर्किसक्यौँ।
कहाँ आइपुग्यो रे?
गोर्खा दरबार घुमेर फर्किसक्यौँ। अहिले चाहिँ हामी टक्क लाएर होइन सबजना फर्क्यौँ। अब हामी यहाँबाट जान्छौँ
ल ल
सङ्ग्रहालय।
सङ्ग्रहालय घुम्ने हो लभली पारामा होइन।
सङ्ग्रहालय घुम्ने हो, तर सङ्ग्रहालयमा भिडियो खिच्न पाइँदैन, त्यो भएर देखाउन सक्दिनँ हजुरहरूलाई। सङ्ग्रहालयको बाहिरको सिनहरू चाहिँ देखाइहाल्छु होइन, बुझिदिनुहुन्छ नि त्यति त। अब यहाँबाट चाहिँ हामी लाग्छौँ त्यहाँ सङ्ग्रहालयबाट चाहिँ, अनि आज हामी सिधै सरोज दाईकै घरमा जान्छौँ फेरि।
ब्याक टु सरोज दाई होम।
अनि त्यसपछि भोलिबाट फेरि केटा हो खतरा खालको भ्लग आउँछ, यस्तो बवाल बवाल सिन हेर्न पाउनुहुन्छ।
आउँछ रणमा फेरि अनि मलाई
त्यही भएर
अनि आज सरोज दाईको घरमा गएर बसेपछि भोलिबाट फेरि हाम्रो खतरा खालको राइड
दरबार घुमेर गोर्खा सङ्ग्रहालय अब
फेरि त्यस्तै हो नि,
स्टार्ट, ब्याक टु ब्याक दामी दामी भिडियो आउँछ।
भयो होला जस्तै भइरहेको।
सक्दैन नि फेरि।
ल गाइज, अहिले चाहिँ टक्क लाएर हामी गोर्खा दरबार आइसकेका छौँ। गोर्खा दरबारमा चाहिँ यस्तो सङ्ग्रहालय,
गोर्खा सङ्ग्रहालय, पृथ्वीनारायण शाहको सङ्ग्रहालय
पृथ्वीनारायण शाह बस्ने यहीँ होइन? पृथ्वीनारायण शाह छैन, आजबाट म बस्छु अब।
पृथ्वीनारायण शाहको सङ्ग्रहालय अरे हो यो चाहिँ नि होइन। यस्तो दामी देखिरहेछ यार, आम्बो
जान्दै रिक्वेस्ट गर्नु पर्यो, गाह्रो भइरहेछ।
आमा कलर लाएर कस्तो बवाल।
फाइनली गाइस गोर्खा दरबार घुमिसक्दा सक्दै अब गोर्खा सङ्ग्रहालय पनि नछुटाऊँ भनेर हामी आएको छौँ है। एकदमै पृथ्वीनारायण शाहको पुरानो ऐतिहासिक चिजहरू राखेको छ अरे सङ्ग्रहालयभित्र, त्यो हेर्नेछौँ। अनि हामी हात हतियारहरू छ, श्रीपेजहरू छ।
हात हतियार
अनि त्यस पछाडि तपाईँहरूलाई यहाँ जे जे भएको छ सबै भ्लगमा आउनेछ। भ्लग भोलि बिहान 7:30 बजे हजुरको, भोलि बेलुका 7:30 बजे तपाईँहरूको माझ त्यो भ्लग आउँछ र मिलन खड्का भ्लगमा गएर हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु,
भोलि बिहान होइन भोलि बेलुका
अनुरोध गर्दछु। मेरो दुई शब्द यहीँ हो।
किनभने त्यहाँ जानुहोस् अनि अलिकति माया देखाइदिनुहोस् है। सबैजनाले सब्सक्राइब गरिदिनुहोस् अनि गल्ती कुन कुन ठाउँमा गल्ती के छ त्यो भनिदिनु होला, किनभने हामीलाई फेरि पनि त्यहाँ गल्ती सुधार्ने मौका मिल्नेछ भन्ने आशा राख्दै हामी भित्रतिर प्रस्थान गर्दछौँ।
सच्याउने मौका। अब हामी लाग्छौँ।
Let's go guys, let's go.
दामी बनाएको छ है।
यतिको चाहिँ हुनुपर्छ कि होइन?
यो हो नि सङ्ग्रहालय। तर सङ्ग्रहालय भनेपछि जुन पनि राम्रो छ क्या। पाटन दरबार स्क्वायर हेर होइन, भक्तपुर दरबार स्क्वायर हेर, अनि बसन्तपुर
अनि हेर त्यो हेर्दा हेर्दै पनि हामीलाई होइन जिज्ञासा लाग्यो। अब पृथ्वीनारायण शाह यहाँ के अरे गोर्खामा आउनुभएको थियो नि त, त्यही भएर हामी पनि आफ्नो त्यो पुर्खाले पाइला टेकेको ठाउँमा हामी पनि पाइला टेकेर के कस्तो भइरहेको छ होइन, यहाँ के कस्तो छ यस्तो हेरिदिउँ न, आफ्नै आँखाले हेरिदिउँ न भनेर आएको हो क्या यहाँ,
त्यही
होइन त?
हो नि।
आफ्नो आँखा त थियो थियो, छजनाको आँखा हमेसा हेरिन्छ, छजनाकै आँखाले 12वटा आँखाले।
ल एकछिन भित्रको चाहिँ यस्तो छ है वातावरण, शान्त आनन्दको। गाइज यो चाहिँ नि इन्ट्रोडक्सन रुम रे होइन, यहाँनिर छ सङ्ग्रहालयको, पढ्नु होला, पज गर्नु होला अनि पढ्नु होला है, इङ्ग्लिसमा छ। यहाँ हामी छिर्छौँ यस्तो यस्तो सङ्ग्रहालयको। केटाहरू अगाडि गइसके, कहाँ गए? यहाँबाट नि टक्क यस्तो देखिन्छ। यो यहाँनिर जे छ नि तामदानी भनेको चाहिँ यो हो रे। यहाँनिर हेर्नु होला, छुन पाइन्न रे, देख्नु भइहाल्यो होला। अब हामी यहाँनिर ड्रेसहरू, ट्रेडिसनल ड्रेसहरू रहेछ, घले जातिको ड्रेस यस्तो हुँदो रहेछ है गाइज। अनि यो चाहिँ नि नेवार समुदायको होला, नेवार ड्रेस, नेवारी ड्रेस। यता छ छेत्रीको, हाम्रो छेत्रीको ड्रेस है त यो चाहिँ। यता तामाङको, यता गुरुङ, अनि यता मगर, यता ब्राह्मण, बराम जाति, बराम जातिको रे। अनि यता चाहिँ चेपाङ जातिको चाहिँ यस्तो ड्रेस है त गाइज। प्रवेश निषेध। अब यताबाट चाहिँ यता छिर्नुपर्ने हुन्छ। यहाँनिर हेर्नु होला तपाईँहरू, शान्त हुनुहोस् रे। नेपालको नक्सा भइहाल्यो यस्तो है त। तपाईँहरूलाई म यो छोटो छोटो बनाएर हाल्छु, हेर्नु होला, पढ्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो यो चाहिँ राजा छत्रशाहको पालामा बनेको अभिलेख सहितका नगराहरू रे। यो के हो मैले पनि बुझाएन केटा हो गाइस, मैले पनि बुझ्दिनँ यो। अब यो एकदम पढ्यो भने मात्र बुझिन्छ नि त, इतिहास पढ्नु पऱ्यो नि पहिला सुरुमा होइन, थाहा पाउनुलाई त
मैले मिलन यस्तोले पनि रोप्या हो के, यस्तोले रोप्या हो होइन।
हो। यहाँनिर पाउँछ। कस्तो खालको गोली जान्छ रे यसले चाहिँ भुवन?
यो वाला छ नि, यो एक एक गोली लोड गर्दै हान्ने हो कि, एक गोली लोड गर्ने ढ्याङ्ग हान्ने, फेरि एक गोली लोड गर्ने ढ्याङ्ग हान्ने, त्यस्तो वाला हो। यो चाहिँ कट्टा के, कट्टा सानोवाला कट्टा
ढिट्क्यौँ ढिट्क्यौँ हान्ने।
निकाल्ने ठ्याङ्ग थोपिदिने। यो वालाले त मैले पनि रोपेको छु आर्मीमा हुँदाखेरि, मलाई पनि सिकाएको हो क्या, यसरी यसरी गोप्नुपर्छ भनेर।
हजुरलाई थोकिदिने हो क्या हो? भुवन अङ्कल, भुवन अङ्कल, हजुरलाई थोकिदिने हो।
हजुर।
राजगद्दी चाहिँ यही हो ल, यहाँनिर लेखाएको छ नि होइन। अब यतापट्टि गाइज फाइनल्ली हामी सबैतिर घुमेर आइसकेका छौँ। मनोकामना पछि गोर्खा दरबार, गोर्खा दरबार पछि गोर्खा सङ्ग्रहालय पनि गयौँ होइन, तपाईँहरूले देखिहाल्नुभयो होला योभन्दा अगाडिको भिडियोमा। अनि अहिले चाहिँ हामी घरतर्फ लाग्दैछौँ, सबजना केटाहरू यहाँनिर छन्। अब हामी चाहिँ सरोज दाईकोमा जान्छौँ भने आज सरोज दाईकोमा बस्छौँ होइन। अनि त्यसपछि भोलि फेरि बाटो लाग्छौँ आफ्नैतिर। यहाँसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आजलाई चाहिँ नि बिदा हुन चाहन्छु। Bye bye guys.
अर्को भिडियोमा भेटौँला, बाई बाई।